दिदीले जति धेरै बयान गर्नुभयो त्यति म नहुन सक्छु, फेरि घर जाने बेला नमजा पनि लाग्न सक्छ। त्यसैले पहिले नै म तपाईँहरूसँग माफी माग्न चाहन्छु। अत्यन्तै यो गुल्मी जिल्ला अर्घाखाँची र गुल्मी जिल्ला छिमेकी जिल्ला पनि हो। सायद यो अर्घाखाँची र गुल्मी जिल्ला नजिकै छ। म अर्घाखाँचीमा जन्मेको, गुल्मीको हावापानीले हुर्केको भएर होला एकदम मलाई कहिलेकाहीँ त गुल्मी कि हो जस्तो लाग्छ। तर भन्ने गर्थे केटी मान्छेका दुईवटा घर दुईवटा थर हुन्छन् रे, तर त्यो हुने मौका चाहिँ मलाई मिलेन। तर पनि म एकदम धेरै खुसी छु है। अलि पहिले भेट भएको भए पर यदि गुल्मी जिल्लामै मेरो घर गुल्मी जिल्लामा हो, माया अर्घाखाँची हो भन्न पाएको भए अझै कति खुसी हुन्थ्यो होला। तर ठिकै छ, त्यो मौका नमिले तपाईँले मलाई आफ्नै छोरी चेली मानेर स्वीकार्नु भएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। तेस्रो गुल्मी महोत्सव पहिलो दोस्रोमा नि सम्झिनु भएको थियो, मलाई तेस्रोमा पनि सम्झिनु भएकोमा आयोजकप्रति विशेष धन्यवाद दिन चाहन्छु। विशेष गरी अनुप दाई, ज्ञानभरी दाई अनि हाम्रो तारा दाजु लगायत सम्पूर्णलाई धेरै धेरै सम्झिन चाहन्छु। सबैको नाम लियो भने चाहिँ आज अलि गीतभन्दा पनि धेरै कुराकानी हुन्छ, त्यसैले म आफ्ना कुराकानीलाई अलि छोटाउन चाहन्छु। र आज मलाई एकदम खुसी लागेको छ, यसै जिल्लाले हुर्काएको, देश विदेशमा नाम कमाइसक्नुभएको आदरणीय दिजु मन्जु पौडेल दिदीसँग एउटै स्टेज सेयर गर्नुभएकोमा दिदीलाई सम्मान गर्न चाहन्छु, एकदम धन्यवाद दिन चाहन्छु। र सबैले मन पराउनु भएको गायक, दोहोरी पनि गाउन सक्ने, आधुनिक पनि गाउन सक्ने, पप पनि गाउन सक्ने, राम्री केटी देखे उति पनि बोल्न सक्ने, बुढी आमाहरूको मन पनि राख्न सक्ने गायक रमेश राज भट्टराई दाई पनि आउनुभएको छ, उहाँलाई सम्झिन चाहन्छु, सम्मान गर्न चाहन्छु। त्यसै गरी बसन्तजी, तुलसिंहजी, त्यसै गरी भुवनजी लगायत सम्पूर्णलाई सम्झिँदै म केही गीतहरू गाउन चाहन्छु। मेरो गीत सुन्ने कति हुनुहुन्छ? एकचोटि हात उठाइदिनु होला। ओहो हो हो, नाचौँ नाचौँ कतिलाई लागेको छ, फेरि अर्को हात उठाइदिनु होला। आमाहरू त नाच्नु होला, हात मात्र उठाइदिनु भयो, मन राखिदिनु होला छोरीको। हो नाच्नुहुन्छ? तिजको गीत गाउनु पर्थ्यो क्या? आज महिला दिदीहरू धेरै देखेको छु मैले। महिला दिदी बहिनीहरूलाई म धेरै सम्मान गर्न चाहन्छु। यदि तपाईँहरू नाच्नु छ भने तिज भने तिज, दोहोरी भने दोहोरी गीत छ मसँग, त्यो गीत पनि गाउन सक्छु। तर यति बेला भने म एउटा पञ्ची बाजा गीत गाउन चाहन्छु। हाम्रो साउन्ड सिस्टममा कता हुनुहुन्छ? एकदम मिठो साउन्ड छ। मेरो फोल्डर भेट्नुभयो, ट्र्याक मात्र लेखेको छ। त्यो फोल्डरमा गएर यसि त डल्ली नाच्छु हल्दी हल्दी भन्ने एउटा पञ्ची बाजा गीत छ, यो गीतबाट सुरुवात गर्न चाहन्छु। स्टेज अगाडि